हेलो युट्युब फ्यामिली, दर्शन नमस्ते, welcome or welcome back to my channel. मेरो आजको अर्को भ्लगमा हजुरहरूलाई स्वागत छ। फेरि पनि आइसकेँ म नयाँ भिडियोको साथमा। अनि गाइज, मलाई यसो हेर्दाखेरि चाहिँ पुरै यो त युनिफर्ममा छ, अनि फेरि पछाडि चाहिँ डेकोरेसन छ भन्नुहुन्छ होला। आज चाहिँ आन्टीहरूकोमा चाहिँ स्वस्थानीको साङ्गे प्लस घर पूजा छ। यो चाहिँ रहेको छ नयाँ घर, अनि घरको पूजा भएको थिएन नि, आज चाहिँ यहाँ छ। अनि म चाहिँ बिहानै स्कुलको ड्रेसमा आएँ, अब यता यति स्कुल जान्छु, अनि स्कुलबाट आएर फेरि आउँछु भनेर आएको छु। अब यहाँ हेरौँ है त के के हुँदैछ, कसो कसो गर्दैछौँ हामी। सो साथीहरू, म चाहिँ बिहानै नुहाइधुवाइ गरेर आएर यहाँनिर हल्का यो कलश डेकोरेसन गर्दैछु। यता हाम्रो गुरु चाहिँ ऊ के रेखीहरू लाउँदै हुनुहुन्छ। मेरो काम चाहिँ कलश सजाउने परेको छ।
अनि कतिवटा फुल चाहिन्छ अरे?
सबै थोक फुल मात्रै होइन, 108वटा।
ए, सबै कुरा?
यहाँ चाहिँ सबै फलफुलहरू, सबै चाहिने कुराहरू राख्नु भएको छ। यहाँ आमा धमाधम काम गर्दै हुन्छ। आमा हिरो भएर आएछ त, खै सानो? ए, हो, गुड गुड। ल, त चाहिँ कतिखेर लाग्ने? लुगा कतिखेर लाउँछस्? लु, छाती चाहिँ लगाइहाल।
कहाँ जाने?
ए, यहाँ दुध खनिँदैछ।
यस्तो बाजी पनि चाहिन्छ नि।
108 नि। गयो, गयो।
सासु आमा पनि मजाले भिडियो बनाउनु, बुहारी पनि त्यस्तै सासु छ।
यहाँ 108वटा रोटी ठ्याक्कै।
म चाहिँ चिया पकाउँदैछु।
यता ठुलो मामा चिया पकाउँदै हुन्छ। यहाँ रोटी पाक्दैछ।
ए, यहाँ पाक्दै हुन्छ कि अब यो यसरी बसाउँदै गरौँ। अनि यही साह्रो हुन्छ यहाँ। ए हो, 100 रोटी यहाँ छ।
यहाँ गुरुहरूले रेखी लगाउँदै हुनुहुन्छ एकदमसँगले। यहाँ पूजाको सामानहरू ठिक परिसकेको छ। यहाँ बुवा पनि आइसक्नु भइसकिसक्यो। यहाँनिर अङ्कल हुनुहुन्छ।
के गर्दैछौ?
म चाहिँ भाइहरूलाई ठिक पारेर जान आँटेको। यहाँ यिनीहरूलाई अब ठ्याक्क सबै थोक मिलाइदिन्छु, अनि म जान्छु, अनि फेरि अहिले भरे आउँछु।
अब कहाँ जानु आँटेको? स्कुल?
You can see my dress त।
आज त राम्रो राम्रो देखिरहेको छ त।
म राम्रै छु त मान्छे। यो कसैले राम्रो देख्यो नराम्रो देख्यो भन्नै पर्दैन। लु, छिटो निस्कि।
हाम्रो अभियान सर पनि रेडी हुनुहुँदैछ।
यो कहिलेको?
रेडी भइसक्यो अभियान सर।
अभियान कम्ता राम्रो थिएन सानोमा।
कुन? यो होइन अभियानको? यो अभियानै हो त?
हो, कस्तो गोरे नगोरे राम्रै, उसलाई त आजकल यस्तो घिनलाग्दो।
अन्त काका हुन्छ। अनि यो अनुहार पनि किन, कसले कोर्यो यसरी?
उसकै काम होला।
यो क्युट मान्छे चाहिँ यही हो है, यही, यही। खै अनुहार देखाइदिउँ।
यता फर्किन हौ, केही हुँदैन।
लजाइरहेको छ।
यस्तो मान्छे भ्लगर हुन्छस्?
बरु प्रनिस हुन्छ।
प्रनिस त मामा भूत निकालिरहेको छ।
त्यो त भोलिबाट चाहिँ उयो हुन्छ हौ।
यहाँ आइज न हौ।
के अरे, फिल्म डाइरेक्टरै हुन्छ। अहिलेबाट नै कस्तो, त्यो बहिनी पनि कस्तो खतरा रे उयो।
बहिनी त झन् जे भन्यो त्यही गरिदिन्छ।
अँ हौ, एक्टिङ। अब उनीहरूले लिएर एक दिन हामी सर्ट भिडियो, सर्ट मुभी बनाउनु पर्छ होला।
त्यो अहिले भरे पूजा गर्न थालेपछि चाहिँ पछाडिबाट ओढ्नु, अहिले नगरौँ, त्यसले चाहिँ यसरी लगाउनु। बुझिस्? यसरी नि? पूजा गर्न थालेपछि पछाडिबाट। के हो, घाँटी कस्न आँटिस् त, अलिक तलसम्म। यस्तो।
के गरेको छु?
यसरी लाउने हो यो। अहिले पूजा गर्न थालेपछि पछाडिबाट ओढ्ने, हिँड। लु हिँड तल।
मोजा लाउन।
कहाँ छ? सो त्यहाँनिर चाहिँ सबै पाक्ने कुराहरू पाक्नु लाग भन्दा पनि काट्दै हुनुहुन्छ हो, उपर पाक्दैछ। यहाँनिर चाहिँ क्याटरिङ हो भन्नुपर्छ मैले। अनि आन्टीहरूको गाउँ चाहिँ यो उपर हाउसिङ, यो वर्ल्ड भिजन स्कुल, यसलाई चाहिँ त्यही त उता यो घरहरूले छेलेको छ। अनि त्यही हो guys, this is the environment of this place.
अलिक अगाडि लैजाऊ न। यहाँ लिएर आऊ, यता, यता आऊ तिमी।
स्वस्थानीलाई।
त्यो सबै नहाल्नु अरे।
अब चाहिँ पातीको पालो आयो, लु सबैले लिनु त।
शङ्ख कपाल भूषित करे माला माला धरे देवर द्वारवत श्मशान निलय नागारिको वाहन विप्राक्षी बलियज्ञ तनयर मेघाद्रि राजा प्रभु दुर्गा माताको सप्तमाई भगवतीको।
गाइज, अघि चाहिँ म स्कुलबाट आएर भ्याइँदै भ्याइनँ हो, भिडियो गर्नुको लागि भ्याउँदै भ्याइनँ। अनि अहिले भर्खरै यहाँ आएर मैले चाहिँ व्रत पनि लिएको थिएँ नि त, अनि आएर अहिले भर्खरै पूजाहरू सक्यो, सकि त गएको छैन तर पनि पाती चाहिँ चढाइसक्यौँ। अब के के हुन्छ, कस्तो कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेवाला छु, हेर्दै गर्नु होला। पूजाको माहौल चाहिँ यस्तो छ साथीहरू एकदम। अब चाहिँ बल्ल मान्छेहरू आउन थाल्नुभयो। उपर प्रसाद बाँड्ने ठाउँ छ, पूजा लाउने ठाउँ चाहिँ भित्र छ, सकेकै छैन पूजा चाहिँ। मैले चाहिँ पाती चढाएर सकिसकेँ हो। आइसाजी, गायत्रीजी, कुपु सिस्टर खाइसकिस्?
म त बिरामी छु।
दिदीले पनि खाइसक्नु आँट्नुभयो। अब म पनि आमालाई सोधेर त खान्छु ल, तर तैँले खाँदैन होला। गएको छ गएको छ, दिएको छ दिएको छ, चाटी चुट्टी खानुभयो त।
चाली खाएपछि चाटी चुटी।
एकखेप सबै देखाउँछु ल।
ओ कता लग लग एउटा घुमाउनु।
लीला आन्टी हुनुहुन्छ, सरू आन्टी हुनुहुन्छ, सुमित्रा आन्टी हुनुहुन्छ।
यता मेरो पनि।
ल निकाल्छु। यहाँ हाम्रो थपिनी आमा हुनुहुन्छ, जे भन्छ नि त्यही त भन्नु पर्यो नि। चन्द्र आन्टी हुनुहुन्छ होइन? हजुर धमाधम। हजुर।
कसले गर्नुभएको?
मैले। म भ्लग हाल्छु नि त युट्युबमा।
ए।
म आएको छु आइसपालीको भ्लगमा।
यहाँ आन्टी खाँदै हुन्छ एक्लै बसेर। नगर्न हौ भाइ। अब टिका लाउने कार्यक्रम हुँदैछ साथीहरू, सानो नानीको लाउने पालो। कुइनी कुइनी यहाँ बस बस भन्दै हुन्छ।
आइसमा त मै बस्छु भनिरहेको।
अब अङ्कलको पालो आयो।
सबैलाई
लु बाई बाई।
अब चाहिँ मेन युट्युबरको खाजा खाने पालो। आइसमा कस्तो छ?
मिठो छ।
एकचोटि खाइदियो नि त। ठुलो घाँस, ठुलो घाँस हाल्न सराप्प पार्छ एकचोटि।
खोर्सानी आयो। त्यस्तो न।
सराप्प।
खै घर जान ढिलो भइसक्यो गाइस, यस्तो पूजामा आएर पनि यस्तो गर्ने भएपछि रात परिसकिसक्यो। यहाँ चारवटा टाउको मिलेर
दुक्की दुक्की तिर्की के हो यो त?
छे, यो त अति भएन लु, पूजामा पनि लुडो चाहिँ। त्यो साथीहरू पूजा चाहिँ सकिसक्यो। अब बेलुका अझै अहिले आजलाई पनि बाँकी छ अरे सोस्तानी पर्ने। अनि आज चाहिँ हामी चाहिँ जागराम बस्नुपर्ने, हामी भन्दा नि स्पेसली व्रत लिने मान्छे चाहिँ जागराम बस्नुपर्छ अरे। त्यही भएर अब रातभरि के के हुन्छ, कीर्तनहरू हुन्छ होला, नाचगान हुन्छ होला, म देखाउँछु। अनि यतापट्टि छन् हाम्रो जनताहरू। आमा पनि बसिराख्नु भएको छ यहाँनिर, आफै बसिरहेको छ। हिजोदेखि गल्नु भएको आमा त झन्। दिप्सिका पनि लुक्दै छे।
हामी चाहिँ पोज दिन जन्मेकाहरू, अरू केही बोल्नु आउँदैन।
सिद्धिविनायक भगवानको।
सच्चिदानन्द भगवान की।
सो गाइज, अब चाहिँ कीर्तन सक्यो। अब चाहिँ कीर्तनको प्रसाद खाने बेला भयो। म तपाईँहरूलाई देखाउनेवाला छु प्रसाद खाएको। त्यहाँ चाहिँ तास कार्यक्रम हुँदैछ। कुकुर पनि के मजाले हेरिरहेको छ।
कन्याका सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछिन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। ती कन्या माग्न दक्ष प्रजापतिकामा हो त समीप कसलाई पठाउँ, बरु आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए।
सो फाइनली साथीहरू, हामीहरू चाहिँ घर आइसकिसक्यौँ। अनि अहिले चाहिँ कति बजेको छ भन्दाखेरि 12:39 भएको छ रातिको है। फेरि राति मध्यराति 12:39 भयो। हामीहरू चाहिँ भर्खर भर्खरै आइपुगेको। उहाँ चाहिँ अझै आज चाहिँ जागराम बस्नुपर्ने रहेछ। अनि कथाहरू भन्दै भजन कीर्तन गर्दै बस्नुहुने रहेछ। अनि मेरो चाहिँ भोलिको ड्युटी, अनि म चाहिँ जानै पर्छ भनेर आएको। अनि दिदीहरू पनि आउनुभएको छ, मैले लिएर आएको छु मेरो फुपू अनि मेरो बहिनीहरूलाई। अनि उहाँहरू पनि सुतिसक्नु भइसक्यो। अब म पनि सुत्ने। अनि भोलि उता स्वस्थानीको साङ्गे थियो नि त। अनि अब भोलि बिहानको 4 बजी चाहिँ उता माई खोला सेलाउनु लिएर जानुहुन्छ अरे। अनि त्यसकै लागि बसौँ भन्दै हुन्थ्यो, तर म चाहिँ नसक्ने भएको थिएँ, किनभने अब आज पनि दिनभरि उफ्रेको, यता त्यता नाचेको गलेको, अनि रातभरि पनि सुतेन भने त म त बिहान भोलि त फेरि स्कुल जान त सक्दिनँ भनेर अनि म चाहिँ आइगएँ। अहिले 12 बजी आएको हामी चाहिँ। यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुन्छ भने चाहिँ don't forget to subscribe my channel. अनि अबको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, I will meet you next video. Love you all.